नमस्ते साथीहरू, आजको जुन फिडब्याक सेसन छ त्यसमा तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। र आज जुन तपाईको हाम्रो यो लोकसेवा गुरुकुल जुन तपाईको जनकपुरमा अवस्थित छ, त्यो हाम्रो गुरुकुलको सिस्टम कस्तो छ भन्दाखेरि हामी तपाईको प्रत्येक शनिबार टपिक वाइज इक्जाम दिने वातावरण यहाँ सिर्जना गरेको छौँ। र त्यो टपिक वाइज इक्जाम लिने र दिने क्रममा तपाईको के छ भन्दाखेरि त्यो विद्यार्थी जो तपाईको सबभन्दा राम्रो, सबभन्दा बढी मार्क मतलब 40 एबोभ मार्क मिलाउने साथीको लागि हामी फिडब्याक दिने सिस्टम त मिलाएको छौँ, तर आज त्यो कुनै कारणवश त्यो हुन सकेन साथीहरू। सो आज म नै तपाईँहरूलाई यो यस टपिकको यो क्वेसन्सको फिडब्याक दिन्छु साथीहरू। सो मजाले तपाईँहरू एकचोटि विचार गरिदिनु होला है त। ल यहाँ त क्वेसनमा के छ भन्दाखेरि सबभन्दा पहिलो कुरा के छ भन्दाखेरि यो तलको भनाइबारे विचार गर्नुहोस् है त। फर्स्ट क्वेसन के छ भन्दाखेरि तलको भनाइबारे विचार गर्नुहोस्। यहाँ के छ, वनस्पति तेल र फ्याटी एसिडबाट बनेको सोडियम तथा पोटासियमको लवण भनेको डिटर्जेन्ट हो त? नो। यो भनेको के हो त? साबुन हो साथीहरू। त्यो भनेको के हो त? साबुन हो। यसको मतलब यो तपाईँको के हो त? गलत हो है। त्यसो त क्याल्सियम सिलिकेट र क्याल्सियम एलुमिनेटको मिश्रण भनेको सिमेन्ट हो, एकदम यो सही हो। शुद्ध सेतो माटोलाई के भनिन्छ? काउलिन भनिन्छ, यो पनि सही हो। काँचको उत्पत्ति तपाईँको इराकबाट भएको हो, यो पनि सही हो। यसको मतलब BCD मात्र ठिक, this is the right साथीहरू। त्यसपछि अर्को हेर्नुहोस् त, म तपाईँको यताउति इधर उधर दुनियाँको केही कुनै कुरा गर्दैन, डाइरेक्ट टु the point कुरा गर्छु साथीहरू। यो 2 नम्बरको क्वेसन के हो भन्दाखेरि what is the molecular formula of urea? युरियाको molecular formula के हो भन्दाखेरि NH2CONH2, NH2CONH2 is the molecular formula of urea. तेस्रो क्वेसन के छ भन्दाखेरि जोडा मिलाई उपयुक्त विकल्प रोज्नुहोस् है त। अब यस्तो खालको क्वेसनमा हामीले के गर्ने भन्दाखेरि साथीहरू हेर्नु त, पहिलो कुरा त हामीलाई यसलाई यसरी यसलाई सिस्टममा ल्याउनु पर्यो पहिलो कुरा हैन। त्यस पछाडि के जसरी हेर्नु त जोडा मिलाई उपयुक्त विकल्प रोज्नुहोस् है त। अब उपयुक्त विकल्प भन्दाखेरि हेर्नु त जसरी भिटामिन ए को जोडा के छ भन्दा भिटामिन ए मतलब भिटामिनको नाम र त्यसको वैज्ञानिक नाम के हो त त्यसको सन्दर्भमा। जसरी भिटामिन ए को साइन्टिफिक नेम भनेको के त भन्दाखेरि रेटिनोल, भिटामिन बी को के हो भन्दाखेरि थाइमिन, भिटामिन सी को के हो त एस्कर्बिक एसिड, भिटामिन डी को के हो त क्याल्सिफेरोल है त। ए को 2 बी को 3, ए को 2 बी को 3 सी को 4, सी को 4। So this is the right answer साथीहरू। चारको हेर्नुहोस् त के भन्छ, तलका मध्ये कुन भनाइ ठिक छ? अन्डामा पाइने भिटामिन भनेको ब्याड हो, एकदम सही हो। भिटामिन बी को कमीले मुख तथा ओठमा घाउ हुने गर्छ, this is the right. Vitamin B र सी बोसोमा घुल्छ, एडेक भनेको पानीमा घुल्छ, यो के हो त? उल्टा हो, सो यो के हो त? गलत हो। भिटामिन बी को कमीले रिकेट्स रोग लाग्छ, नो, यो गलत हो। भिटामिन बी को कमीले र खास गरेर B1 को कमीले तपाईँको बेरी बेरी रोग लाग्छ, त्यसरी बुझ्ने। र भिटामिन के 1928 एडीमा पत्ता लागेको थियो त? नो, यो भनेको 1919 1929 एडीमा पत्ता लागेको थियो। यसको मतलब तपाईँको यो पनि गलत हो। सो तलको मध्ये कुन भनाइ ठिक छ त? तलको मध्ये ए को भनाइ मात्र के भयो त? ठिक भयो साथीहरू, त्यो कुरा तपाईँले बुझ्ने। अब त 1 केजी चिलो पदार्थले कति क्यालोरी शक्ति प्रदान गर्छ त? 1 केजी चिलो पदार्थले कति क्यालोरी शक्ति प्रदान गर्छ भन्दाखेरि यो 9 क्यालोरी है त। 1 केजी होइन, 1 ग्राम है, 1 ग्राम चिलो पदार्थले तपाईँको 9 क्यालोरी के गर्छ त? शक्ति प्रदान गर्छ भनेको तपाईँले बुझ्ने। अर्को कुरा हेर्नु त, यो बिसिजी को जुन खोप हो यो तपाईँको कुन रोगको विरुद्धमा प्रदान गरिन्छ भन्दाखेरि बिसिजी को जुन खोप हो त्यो भनेको तपाईँको ठ्याक्कै के छ भन्दाखेरि यो क्षयरोग है त, क्षयरोगको विरुद्धमा प्रदान गरिन्छ भनेको तपाईँले बुझ्ने। यहाँ अर्को कुरा हेर्नु त, यो नेपालमा सर्वप्रथम पोलियो थोपा कहिले खुवाएको थियो भन्दाखेरि नेपालमा सर्वप्रथम पोलियो थोपा भनेको तपाईँको 2053 बिएस गाइज। हेर्नु त 2053 बिएस कहाँ छ? So 2053 BS is the right answer साथी भाइ बहिनीहरू। त्यस पछाडि हेर्नु है, अगाडिको कुरा हामी गरौँ। अगाडि के छ भन्दाखेरि हेर्नु त 8को हेर्नु है, 8को क्वेसन हेर्नु त। 8को के भनेको छ भन्दाखेरि होइन, अब 8को क्वेसनमा ट्याक्क हामीले कुरा गर्नु पर्यो। जोडा मिलाउनुहोस्, जोडा मिलाउनुहोस्। जसरी ब्लड ग्रुप भनेको को त? Blood group Karl Landsteiner, Karl Landsteiner, blood circulation William Harvey, मुटु परीक्षा हार्ट डाक्टर क्रिस्चियन बर्नार्ड है, पेनिसिलिन भनेको एलेक्जेन्डर फ्लेमिङ। सो ए को 3, ए को हेर्नु त, ए को 4, ए को 4, बी को 3, बी को 3, ए को 4, बी को 3, सी को 2, सी को 1, सी को ए को 4, बी को 3, ए को 4, ए को 4, ए को 4 कहाँ छ, कहाँ छ? ए को 4, बी को 3, सी को 1, सी को 1, सी को 1, ए को। So this is the right answer guys है। So D is the right answer. अर्को हेर्नु त के भनेको छ कि तलका मध्ये कुन जोडी गलत छ त? फादर अफ म्युटेसन भनेको Hugo de, this is the right. Father of plantology भनेको जी क्युभियर हो यो, अनि फादर अफ म्युटेसन पनि तपाईँको के हो त? जी क्युभियर हो। अनि नो फादर अफ तपाईँको जी क्युभियर भनेको फादर अफ तपाईँको एनाटोमी पनि हो है त। So father of modern taxonomy भनेको कार्लस लिनस हो, यो पनि सही हो। So father of invention is Archimedes, no guys, no, this is the wrong है। सो फादर अफ इन्भेन्सन भनेको को भन्दाखेरि Thomas Alva Edison. Father of invention भनेको तपाईँको को हो भन्दाखेरि Thomas Alva Edison, Thomas Alva Edison, Thomas Alva Edison is the father of के त भन्दाखेरि फादर अफ इन्भेन्सन हो भनेको तपाईँले बुझ्ने। 10 हेर्नु के छ, सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका र पाइको मान 22 कसले पत्ता लगाएको थियो भन्दाखेरि आर्किमिडिज गाइज हो, आर्किमिडिज।
सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका र पाइको मान कसले पत्ता लगायो भन्दाखेरि आर्किमिडिजले पत्ता लगाएको हो भन्ने कुरा तपाईँले के गर्नु त बुझ्ने साथी भाइ बहिनीहरू। यसरी हेर्नु पर्दो रहेछ यार। ओके रिल्याक्स। यहाँ त गाइस 10 को भइसके पछाडि हैन, 10 पछि त कमन सेन्स 31 हुँदैन गाइस है। त्यसपछि सिस्टम माथि जाउँदाखेरि के हो जिन्दगी। ओके here is है। त्यो 11 को हेरौँ है त। 11मा के भनेको छ भन्दाखेरि 11 नम्बर क्वेसनमा त्यसरी wizard of the Menlo Park भनेर कुन वैज्ञानिकलाई चिनिन्छ त? Wizard of the Menlo Park भनेर थोमस अल्भा एडिसनलाई चिनिन्छ। Wizard of the Menlo Park भनेर थोमस अल्भा एडिसनलाई चिनिन्छ। एकदम यहाँ हेर्नु त, एयर कन्डिसनरको आविष्कार कसले गरेका थिए भन्दाखेरि एयर कन्डिसनको आविष्कार भनेको विलियम एच क्यारियरले गरेका हुन्। र अर्को कुरा के छ भने इजरायलको राष्ट्रपति बन्न स्वीकार गर्ने वैज्ञानिक को हुन् भन्दाखेरि इजरायलको राष्ट्रपति बन्न स्वीकार गर्ने वैज्ञानिक भनेको अल्बर्ट आइन्स्टाइन हुन् साथीहरू। अब तपाईँहरू सोचिराख्नु भएको होला कि सर यति फास्ट नै गर्दैछ भन्दाखेरि अब यस्तो के साथीहरू, इक्जाम त भइसक्यो तर मेरो प्यारो विद्यार्थी भाइ बहिनीहरू यसको फिडब्याक सेसनको इन्तजारमा होला कि, त्यही भएर हामी के गर्छौँ भन्दाखेरि यथाशीघ्र यो भिडियोलाई बनाएर साथीहरू समक्षमा पुर्याउने योजनामा छु गाइस। त्यही भएर र यस्तो के अब अरू कुरा गर्नुभन्दा राम्रो फेरि टु the point कुरा गर्दाखेरि बेटर हुन्छ साथीहरू। सो किन बेकारमा एक्स्ट्रा कुरा गर्ने, एक्स्ट्रा कुरा सुन्नु छ भने तपाईँ के गर्नु भन्दाखेरि अब हेर्नु त, जसरी यो लोकसेवा गुरुकुल जुन छ नि गाइस, हेर्नु त यो लोकसेवा गुरुकुल है, तपाईँहरू अब च्यानलमा हुनुहुन्छ भने त तपाईँ लोकसेवा गुरुकुलको भित्रैमा यो भिडियो तपाईँ हेरिराख्नु भएको छ र तपाईँहरू यो टिकटकमा पनि तपाईँ यो इन्भाइरोमेन्ट पाउन सक्नुहुन्छ। त्यहाँ लगभग हरेक चिजको होइन पुरा वातावरण त्यहाँ पाउनुहुन्छ। अरू कुरा गर्दाखेरि साथीहरू के भन्दाखेरि यो लोकसेवा गुरुकुल जुन हाम्रो इन्स्टिट्युसन छ यो तपाईँको कहाँ छ भन्दाखेरि भनेको तपाईँको जनकपुर धाम होइन भमरपुरा चोकमा छ साथीहरू। सो यहाँ आएर तपाईँ त्यो वातावरण बनाउन सक्नुहुन्छ साथीहरू। सो 14 हेर्नु त के भनेको छ कि जोडा मिलाई उपयुक्त विकल्प रोज्नुहोस्। So law of multiple proportion सुन्नु त, ल अफ मल्टिपल प्रोपोर्सन भनेको जोन डाल्टन हो guys. Law of multiple proportion भनेको John Dalton, John Dalton. Quantum theory, quantum theory भनेको Max Planck, where is Max Planck, Max Planck, quantum theory Max Planck. धारा चुम्बकीय प्रवाहको सिद्धान्त भनेको ओर्स्टेड भयो तपाईँको, र ल अफ हेरिडिटी भनेको Gregor Johann Mendel guys. So जुन हुन्छ त्यो ठ्याक्कै तपाईँ मिलाउने वातावरण बनाउनु होला। विद्युतको पोटेन्सियल कुन एकाइमा नापिन्छ भन्दाखेरि विद्युतको पोटेन्सियल भनेको तपाईँको भोल्ट एकाइमा नापिन्छ। र अरू क्वेसन के छ भन्दाखेरि क्लोनिङ प्रविधि प्रयोग गरेर सर्वप्रथम स्कटल्यान्डमा डल्ली नामक भेडा जुन जन्माएको थियो त्यो भेडा कहिले जन्माएको थियो भन्दाखेरि 1996 जुलाई 5, 1996 जुलाई 5 मा तपाईँको क्लोनिङ प्रविधि प्रयोग गरेर सर्वप्रथम तपाईँको स्कटल्यान्डमा डल्ली नामक भेडा जन्माएको थियो भन्ने कुरा पनि तपाईँले बुझ्ने वातावरण सृजना गर्नु पर्यो गाइस है। त्यसै गरेर 17 नम्बरका हेर्नु, नर्मली के हुन्छ भन्दाखेरि साथीभाइ बहिनीहरू, नर्मली विद्यार्थीको दिमागमा के रहन्छ भने जसरी यो भारतको पहिलो टेस्ट ट्युब बेबीको नाम के हो भन्दाखेरि यस्तो खालको क्वेसनमा नेपालको पहिलो टेस्ट ट्युब बेबीको नाम के हो, त्यस पछाडि तपाईँको वर्ल्डको पहिलो टेस्ट ट्युब बेबीको नाम के हो, यो दुईटाको लगभग हरेक बच्चाको दिमागमा रहन्छ। तर यो भारतको पहिलो टेस्ट ट्युब बेबीको नाम के हो भन्दाखेरि यो यस्तो यस्तो खालको क्वेसन तपाईँलाई चाहियो भने you must have to visit Lok Sewa Gurukul guys है। सो भारतको पहिलो टेस्ट ट्युब बेबी भनेको दुर्गा, भारतको पहिलो टेस्ट ट्युब बेबी भनेको दुर्गा। र यो दुर्गाको जन्म भनेको 1978 अक्टोबर 3 मा कसले जन्मायो भन्दाखेरि मतलब यो भारतको कलकत्तामा जन्मेको थियो। र यसलाई यसको डाक्टरको नाम के हो भन्दाखेरि सुभाष उपाध्याय है। त्यसरी तपाईँको अब ठ्याक्कै कुरा भन्दाखेरि साथीहरू यो जसरी तपाईँले टेस्ट ट्युब बेबीको बारेमा बुझ्नु छ भने सिधा कुरा मैले तपाईँलाई दुई शब्द राखेँ। टेस्ट ट्युब बेबी भनेको के हुन्छ भन्दाखेरि यसरी मेलको स्पर्म र फिमेलको ओभमलाई 48 घन्टा मेलको स्पर्म र फिमेलको ओभमलाई फर्टिलाइज गराई 48 घन्टापछि सिरिन्जको मद्दतले महिलाको पाठेघरमा राखी जन्माएको जुन बच्चा हुन्छ त्यो भनेको टेस्ट ट्युब बेबी हुन्छ। र यो भनेको तपाईँको रिकम्बिनेसन अफ डिएनए प्रविधिबाट जन्माइन्छ। टेस्ट ट्युब बेबी भनेको रिकम्बिनेसन अफ डिएनए प्रविधिबाट जन्माइन्छ र यो प्रविधि डाक्टर पेट्रुकले पत्ता लगाएको हुन्। रिकम्बिनेसन अफ डिएनए जुन प्रविधि हो यो प्रविधि कसले पत्ता लगाएको हुन् भन्दा डाक्टर पेट्रुकले पत्ता लगाएको हो। र आइभीएफ इन भिट्रो फर्टिलाइजेसन पनि तपाईँको टेस्ट ट्युब बेबीसँग सम्बन्धित छ। यसको प्रतिपादक भनेको जोफ्री एडवार्ड हुन्। र संसारको पहिलो टेस्ट ट्युब बेबी भनेको तपाईँको लुइस ब्राउन 1978 जुलाई 25 मा जन्म भएको थियो होइन, त्यो डाक्टर स्टेटले जन्माएको थिए। र नेपालको पहिलो टेस्ट ट्युब बेबी भनेको ओम मणि तामाङ, ओम हस्पिटल जुन तपाईँको चाबेलमा छ त्यहाँ तपाईँको त्यसको जन्म भएको थियो है त। र त्यसको तपाईँको जन्म कहिले भयो भन्दाखेरि 2025 साल फागुन 20 गते तपाईँको त्यसको जन्म भएको थियो भन्ने कुरा पनि मैले तपाईँलाई जानकारी गराएँ। तर यो कुराहरू भन्दा पनि अब सिधा कुरा भन्दाखेरि भारतको पहिलो टेस्ट ट्युब बेबी को हो भन्दाखेरि दुर्गा हामीलाई सम्झिहाल्ने साथीहरू। यहाँ त के छ भन्दाखेरि 18 दूरसञ्चार सङ्घ आइटियु इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनको प्रधान कार्यालय कहाँ छ भन्दाखेरि स्विजरल्यान्डको जेनेभामा छ। यसको स्थापनाको कुरा गर्दा 1865 मे 17 मा यसको स्थापना भएको थियो होइन। र यसको प्रधान कार्यालय कहाँ भन्दाखेरि स्विजरल्यान्डको जेनेभामा। र अन्तर्राष्ट्रिय दूरसञ्चार दिवस तपाईँ कहिले मनाइन्छ भन्दाखेरि मे 17 मा मनाइन्छ भन्ने कुरा पनि मैले तपाईँलाई जानकारी गराएँ साथीहरू। 19मा नेपालमा टेलिफोन सेवाको सुरुवात कहिलेबाट भएको हो भन्दाखेरि 1970 बिएस। टेलिफोन सेवाको सुरुवात भनेको 1970 बिएसमा भएको हो भन्ने कुरा तपाईँले बुझ्ने। तलका मध्ये कुन तपाईँको डिएनए को नाइट्रोजन बेस अन्तर्गत पर्दैन साथीहरू? एटिजिसी कहाँ हो भाइ? तपाईँको ग्वानिन छैन, युरासिल छ, मिन्स तपाईँको युरासिल तपाईँको के हुन्छ त? पर्दैन भन्ने कुरा तपाईँले बुझ्ने। 21 हेर्नु त, खेलाडीले नसालु औषधि प्रयोग गरेको या नगरेको पत्ता लगाउन गरिने परीक्षणलाई के भनिन्छ भन्दाखेरि डोपिङ टेस्ट भनिन्छ। Doping test, soaping test, breathalyzer, sterilization, that's not. So doping test is the right answer guys. एउटा मानिसको अर्को मानिसमा सार्ने पहिलो वैज्ञानिक भनेको लेडस्टिनर हो। Where is lead man, lead, lead, lead. So Landsteiner is the right answer guys. And अर्को भनेको चाहिँ what is full form of PET, PET? पेटको भनेको positron emission tomography, positron emission tomography guys. This is the right, C the right. Positron emission tomography is the right answer guys. यसरी बुझ्ने हामी कुरालाई। अर्को जसरी तपाईँको 24मा हेर्नु त, 24मा के भनेको छ भन्दाखेरि साथीहरू, 24मा के भनेको छ जसरी स्वाइन फ्लू अर्थात् इन्फ्लुएन्जा AH1लाई डब्लुएचओले महामारी रोगको रूपमा घोषणा कहिले गरेका थिए भन्दाखेरि 2009 जुन 11, 2009 जुन 11मा त्यो तपाईँको महामारी रोगको रूपमा घोषणा गरेका थिए भनेको तपाईँले सम्झिने। यो ओआरटी भनेको केसँग सम्बन्धित भन्दाखेरि डायरियासँग सम्बन्धित। ओआरटी भनेको डायरियासँग सम्बन्धित छ भन्ने कुरा तपाईँले बुझ्ने साथी भाइ बहिनी। जसरी पिइटी पेट भनेको क्यान्सरसँग सम्बन्धित छ, जसरी प्लेटलेट्स टेस्ट भनेको डेङ्गु रोगसँग सम्बन्धित छ, त्यो कुराहरूले बुझ्ने साथीहरू। New system of chemical philosophy कृतिका लेखक को हुन् भन्दाखेरि जोन डाल्टन। जोन डाल्टन भनेको new system of chemical philosophy कृतिका लेखक हुन् उहाँ। काँचको उत्पत्ति कुन देशबाट भएको भन्दाखेरि काँचको उत्पत्ति तपाईँको इराकबाट भएको हो। काँचको उत्पत्ति कुन देशबाट भएको हो भन्दाखेरि काँचको उत्पत्ति भनेको तपाईँको इराकबाट भएको हो भनेको तपाईँले सम्झिने। त्यो अप्टिक्स र प्रिन्सिपियाका लेखक को हुन् भन्दाखेरि अप्टिक्स र प्रिन्सिपियाका लेखक भनेको न्युटन दादा बाबाजी हुनुहुन्छ, न्युटन। अप्टिक्स एन्ड प्रिन्सिपिया कृतिका लेखक को हुन् भन्दाखेरि अप्टिक्स र प्रिन्सिपिया कृतिका लेखक भनेको न्युटन। सो मानव मुटु फैलिने तथा खुम्चिने क्रियालाई सञ्चालन गर्न जडान गरिने यन्त्रलाई के भनिन्छ भन्दाखेरि pacemaker, lacemaker, facemaker, racemaker, no guys. So this is the pacemaker है। So pacemaker is the right answer guys. यति कुरा तपाईँले मजाले बुझ्ने वातावरण सृजना गर्न सक्नुहुन्छ गाइस। ओके now so 30मा कहाँ छ? ओ भेरी 30 म्यान। ओके ल हेर्नु त यहाँ के भनेको छ भने साथीहरू, यो 30मा खप्परमा हड्डीको सङ्ख्या कति रहेको छ भन्दा 22वटा रहेको छ। खप्परमा हड्डीको सङ्ख्या भनेको 22। यहाँ हेर्नु त पेलेग्रा भनेको कुन भिटामिनको कमीले लाग्छ भन्दाखेरि पेलेग्रा भनेको भिटामिन B3, B3 को कमीले के कुन रोग लाग्छ भन्दाखेरि पेलेग्रा रोग लाग्छ। So blood bank and plasma ब्याङ्कको सुरुवात गर्ने को हुन्, कसले सुरुवात गरेको हुन्? Charles Richard Drew. Charles Richard ड्र्यूले blood bank र प्लाज्मा ब्याङ्कको सुरुवात गरेको हुन् भनेको तपाईँले बुझ्ने। यो इसिजी जुन टेस्ट हो गाइज, इसिजी टेस्ट तपाईँको केसँग सम्बन्धित छ भन्दाखेरि इसिजी टेस्ट भनेको मुटु, तिम्रो मुटुको कुनै कुनामा मलाई राखिदियो गर्न सुन्नुभएको होला, हट हट हट। इसिजी टेस्ट भनेको केसँग सम्बन्धित भन्दाखेरि मुटुसँग सम्बन्धित छ, हर्टसँग सम्बन्धित छ भन्ने कुरा तपाईँले बुझ्ने वातावरण सृजना गर्नु पर्यो guys. So this is the easy questions. अब हेर्नुहोस् त, जोडा मिलाई उपयुक्त विकल्प रोज्नुहोस्, उपयुक्त विकल्प रोज्नुहोस्, जोडा मिलाई उपयुक्त विकल्प रोज्नुहोस् गाइज, जोडा मिलाई उपयुक्त विकल्प। जसरी हो त हैजा भनेको भाइब्रियो कोलेरा, डीको 3, जय श्रीराम, जय श्रीराम, डीको 3, धेरै बुझ्नु पर्दैन, डाइरेक्ट मिलिहाल्छ। ल 35 गर्नु तलको भनाइबाट विचार गर्नु। पिइटी पेट भनेको क्यान्सरसँग सम्बन्धित छ, एचआइभी रोग लगाउने कीटाणु भनेको retro virus, that's also cool. रक्ताल्पता भनेको रगत कम भएको अवस्था नभएर हेमोग्लोबिनको मात्रा कम भएको हो भने यो पनि के हो त? सही हो। मानिसको शरीरमा रोगको जीवाणु प्रवेश होइन, प्रवेश गरिसकेपछि रोगको लक्षण देखु नजेलसम्मको अवस्थालाई है, रोगको लक्षण नदेखुन्जेलसम्मको जुन अवस्था हो त्यो पिरियडलाई हामी इन्क्युबेसन पिरियड भन्छौँ गाइज। ओ my God, यो फर्स्ट क्वेसन हो, यसको सब एन्सर के हो त? सही हो गाइज है, यसको सब के हो त? ठिक हो। It means यसको के हुन्छ भन्दाखेरि यसको it means सबै के हुन्छ त? ठिक हुन्छ गाइज है। त्यो तलका मध्ये कुन भनाइ ठिक छ? सो सौर्य किरणबाट उपचार गर्ने विधिलाई हेलियोथेरापी भनिन्छ। ओके, that's cool. खेलाडीहरू नसालु औषधि सेवन गरेको नगरेको पत्ता लगाउन गरिने परीक्षणलाई के भनिन्छ? ब्रेथलाइजर भनिन्छ। न, यो मापसेको लागि हो। यो ब्रेथलाइजर भनेको तपाईँको मापसेको लागि मादक पदार्थ होइन सेवन गरेको जसरी सवारी चालकले मादक पदार्थ सेवन गरेको छ कि छैन भन्ने कुरा जाँच्नको लागि जुन प्रयोग गरिन्छ that is breathalyser guys है। सो यसलाई सम्झिने हामी। स्किन डिजिज अन्तर्गत तपाईँको लुतो, दाग, कुष्ठरोग र सुजाक। ओ my God, लुतो, दाद, कुष्ठरोग यो तिनवटा भनेको स्किन डिजिज हो, नो डाउट। सुजाक भनेको यौनजन्य रोग हो गाइज। सो यो तपाईँको यो पनि के हुन्छ र? यो भनेको तपाईँको गलत नै भयो भन्ने कुरा तपाईँले बुझ्ने, यो पनि गलत नै भयो। अर्को त पनि गलत, कमन सेन्स गल्ती नै हुन्छ कि तिनवटा मात्रै हो, तिनवटा मात्रै हो गाइज। एकदम इन्जोय गर्नुहोस्, केही दिक्कत छैन भाइ। तिनवटा आइसक्यो, कुरा सिद्धिहाल्यो कि धेरै कुरा बुझ्नै पर्दैन हामीले। इधर ल 37 गर्नु गाइज। 37मा हामीले विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि केही पनि छैन गाइज। तलका मध्ये कुन जोडी गलत छ? सो यो भनेको सब भनेको तपाईँको के भन्दाखेरि यो कोरोना टाइमको जुन छ नि, यो कोरोनाको सँग सम्बन्धित टर्म्सहरू छ, जसरी पिसिआर, यो पनि सही हो, आरडिटीको पनि सही हो, यसको पनि सही हो हैन। VT viral transport mobilization no no. So यसको सही जवाब तपाईँको हुन्छ के त भन्दाखेरि मिडिया हुन्छ गाइज, मिडिया हुन्छ है त। So this is the right. अर्को त हरियो सागपातमा पानीको मात्रा कति पर्सेन्ट हुन्छ भन्दाखेरि यो, सो कुन जोडी गलत छ? यो जोडी गलत छ। हरियो सागपातमा पानीको मात्रा कति पर्सेन्ट हुन्छ भन्दाखेरि 80देखि 90% हुन्छ, 80देखि 90% हुन्छ। सो तलका मध्ये कुन गलत छ भन्दाखेरि गर्भवती महिलाले कम्तीमा 4 पटक एन्टेन्टल चेकअप गराउनुपर्छ, this is the कुल, यो सही हो। स्वस्थ मानिसको पल्स रेट भनेको 72 पल्स हुन्छ, यो पनि सही हो, सही पनि हो। जसरी तलको मध्ये कुन भनाइ गलत छ? एक गलत होगा भाइ, कहाँ गया भाइ, कहाँ गया बेदर्दी दिलको तर्पाके। 39 हैन, 39, 39। के गर्ने, हाम्रो टेक्निकल मित्र भनेको धेरै स्मार्ट छ कि गाइज, अब के गर्ने हैन भाइलाई म त हैन एउटा नोबेल प्राइज पनि दिन्छु हैन। हेर्नु त गाइज, यहाँ हेर्नु, यो मोतीबिन्दु रोग भनेको, मोतीबिन्दु रोग जुन छ नि गाइज, मोतीबिन्दु रोग आँखाको लेन्ससँग सम्बन्धित, यो पनि सही हो तपाईँको। नेपालमा पहिलो पटक कानुनी रूपमा मृगौला प्रत्यारोपण गर्ने व्यक्ति भनेको हरिमोहन श्रेष्ठ हो भन्दाखेरि नो गाइज, यसको सही जवाब हुन्छ हेमराज श्रेष्ठ, यसको सही जवाब हुन्छ हेमराज श्रेष्ठ, हेमराज श्रेष्ठ हुन्छ गाइज। सो तपाईँको कुन भनाइ गलत हो त? यो भनाइ गलत हो, यो भनाइ गलत हो। अब डिएनए को सन्दर्भमा कुन भनाइ ठिक छ? डिएनएमा डिएनए क्रोमोजोममा पाइन्छ, डिएनए को बनावट वाटसन र क्रिकले पत्ता लगाएको हुन्, योबाट बनेको छ। यसमा नाइट्रोजन बेस 4वटा 5वटा नाइट्रोजन बेस हुन्छ, no no, this is the wrong guys है। सो यसको एन्सर के हुन्छ त? एबिसी ठिक, एबिसी मात्र ठिक, एबिसी मात्र ठिक हुन्छ, बाँकी सब के हुन्छ त? गलत हुन्छ गाइज। एउटै आमा बुवाबाट जन्मेको सन्ततिहरूमा पनि केही न केही फरकपना पाइन्छ, जसको कारणले गर्दा तिनीहरूको एक अर्कामा फरक देखिन्छ। त्यो फरकपनालाई के भन्छौँ हामी त भन्दाखेरि that's variation. मतलब एउटै आमा बुवाबाट जन्मेको दुईटा छोरा र त्यो दुईटा छोरामा के हुन्छ त? फरकपना हुन्छ हैन। हामी चेहरा हेरेर यो भन्न सक्दैनौँ कुन डिजन हो कुन भिजन हो हैन, त्यो कुरा त्यहाँ हामी छुट्याउन सक्दैनौँ भने त्यसलाई हामी के भन्छौँ त? भ्यारिएसन भन्छौँ साथीहरू। म्युटेसन भनेको कस्तो हुन्छ भन्दाखेरि the sudden change in organism, कुनै पनि अर्गानिजममा सडन चेन्ज, अकस्मात परिवर्तन आउनु। जसरी तपाईँ नर्मल मान्छेको हातमा 5वटा औँला हुन्छ, यदि त्यो ऋतिक रोशन भइहाल्यो भने मतलब 6वटा औँला आइहाल्यो भने त्यो के हुन्छ त? That is the mutation guys. So त्यसरी कुरालाई बुझ्ने। ओके, सो यहाँ त क्रम विकासको सिद्धान्त प्रतिपादन गर्ने वैज्ञानिक को हुन् भन्दाखेरि क्रम विकासको सिद्धान्त सर्वप्रथम प्रतिपादन गर्ने वैज्ञानिक भनेको लेमार्क हुन् गाइज, लेमार्क है त। सो यो भनेको धेरै इजी कुराहरू छ गाइज हैन, र मजाले यो कुराहरूलाई बुझ्नु होला, तपाईँहरू याद पनि गर्नु होला हैन। ल हेर्नु त 43 को यसरी भयो साथीहरू। अब यो अन्तिममा हामी छौँ साथीहरू हैन, मनलाई एकदम रिल्याक्स पारौँ है। अब हेर्नु त के छ भन्दाखेरि यो चार्ल्स डार्विन लेमार्क भइसक्यो। 43 को हेर्नु त सौर्य ऊर्जाको प्रयोगबाट खानेपानी शुद्धिकरण गर्ने विधिलाई के भन्छौँ हामी त भन्दाखेरि सोडिस भन्छौँ गाइज। सौर्य ऊर्जाको प्रयोगद्वारा खानेपानी शुद्धिकरण गर्ने विधिलाई हामी के भन्छौँ त? सोडिस भन्छौँ। जुम एपको स्थापना कहिले भएको हो? 2011 मा भएको हो, त्यसरी बुझ्ने। यो माछा पालन सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई हामी के भन्छौँ त भन्दाखेरि पिसिकल्चर भन्छौँ। माछा पालन सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भन्छौँ भन्दाखेरि that is pisciculture. र सिलिकन कसले पत्ता लगाएको भन्दाखेरि बर्जिलियस। सिलिकन कसले पत्ता लगाए? बर्जिलियसले पत्ता लगाए। दुखाइ मापन गर्ने यन्त्रलाई के भन्छौँ? एल्गोमिटर भनिन्छ। दुखाइ मापन गर्ने यन्त्रलाई के भनिन्छ? एल्गोमिटर भनिन्छ। माइक्रोफोनको आविष्कार कसले गरेको भने एमिल वर्नियर। एमिल बर्निनर भनेको तपाईँको माइक्रोफोनको के गरेको हुन् भन्दाखेरि आविष्कार गरेको हुन्। पहिलो नागरिकता प्राप्त गर्ने रोबर्ट सोफियालाई साउदी अरबले नागरिकता कहिले प्रदान गरेको थियो भन्दाखेरि 2017 अक्टोबर 28, 2017 अक्टोबर 28मा गरेको थियो। र 2018 मार्च 21मा यो सोफिया तपाईँको कहाँको थियो त? नेपाल आएको थियो। र गाइज यो अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस भनेको डिसेम्बर 5मा मनाइन्छ। गाइज